बुढी गर्दै आउनु पर्दो रहेछ।
थाहा छ है मेरो खुट्टामा चाहिँ टोलीहरू यहाँ बस्दैछन्। हाम्रो सर यो चाहिँ विकास भाइ, टोलीहरू यहाँ स्टोभमा छ, सामान चाहिँ यता छ। गीताले खायो है बेसरी बुट दाना खाइदिएको छ यो ड्रेस चेन्ज गर्दै हुनुहुन्छ दाइ चाहिँ। टोली चाहिँ बढ्यो है हाम्रो। अब योभन्दा पछि हामी बब्बाल झर्ना छ होइन, जति दुःख पायो भने बब्बाल झर्ना चाहिँ देखाउँछौँ होइन। बब्बाल झर्नाको छेउमा आइरहेको छौँ। टोलीहरू उता तल गइसक्यो, हाम्रो सरहरू उता पछाडि चाहिँ आइराख्नु भएको छ होइन। जिब्रो चाहिँ गाह्रो भइरहेको छ सरहरू चाहिँ एकदमै। अब दाइ चाहिँ उता हुनुहुन्छ साइडमा, टक्क ड्रेस चेन्ज हुँदैछ। पुरा चाहिँ लास्ट इनर्जीको कुरा हुने है उहाँ चाहिँ। कस्तो लागिरहेको छ सर?
यात्रा रमणीय साथै कष्टकर।
दुःख छ त्यसरी झर्ना चाहिँ देख्न पाएँ धेरै पछि होइन। जति
टाढो बाटो हिँड्न पाइयो,
झर्ना नै पाइयो, अब जानेलाई लाग्छ 4 घन्टा।
जति कठिन यात्रा त्यति नै सुन्दर गन्तव्य भने जस्तो होइन। कठिन यात्रा हो भने हाम्रो चाहिँ रमाइलो भइरहेको छ होइन। अब जुत्ता लाउनु पर्ने हुन्छ मैले पनि। सबै केटाहरू चाहिँ सबै साथीहरू चाहिँ हिँड्न लागिसक्यो होइन। मेरो बुट चाहिँ यता छ होइन, अब बुट लाउँछु।
गर्दै गर्दै यात्रा अगाडि बढाइरह।
बढाइरहेको छौँ। हाम्रो सर चाहिँ एकदम रमाइलो सरहरू हुनुहुन्छ उहाँ चाहिँ। अनि पछाडि पनि, पछाडि त फेरि है दोहोरीको लागि उहाँ हिरो हुन् है, हिरो ट्यालेन्टेड एकदम बपाल सर हुन् होइन। अब हिँड्दैछन् केटाहरू। यस्तो छ बाटो चाहिँ पुरा त्यति नै सुन्दर गन्तव्य भने जस्तै बाटो त्यति नै अप्ठ्यारो छ हाम्रो। बाहिर पछाडि आउँदै हुनुहुन्छ। हामी अब लगभग झर्नाको छेउछाउमा आइपुगेका छौँ होइन। झर्ना चाहिँ ऊ पछाडि छ होइन, यो झर्ना है, यो झर्ना हो। पुरै टोलीहरू पछाडि चाहिँ आउँदैछन्। यस्तो अप्ठ्यारो छ बाटो, पानी छ है, पानी छ होइन। भित्रबाट यो पुरै पानी झर्ना छ माथिबाट। तलबाट हामीले फेदीबाट आइराख्नु पर्ने हुन्छ। फेदीबाट आइरहेको हामी पनि, दाइ पनि आइराख्नु भएको छ। पुरै गाह्रो बाटो, पछाडि चाहिँ त्यो पानीमा भिजेर आयो है, भिजेर बेजोड छ है, बेजोड छ ठाउँ। ट्यान जर्नी त्यस्तै छ है, ट्यान जर्नी त्यस्तै छ है एकदम। भनौँ न कस्तो भनौँ होइन, एक्सप्लेनै नगरेको ठाउँमा पुग्यो क्या, नसोचेको ठाउँमा क्या, कहिल्यै नसोचेको ठाउँमा भिजिरहेको छु होइन। अब के गर्ने होइन, गाह्रो छ। यस्तो पानी परेछ, पानीको छेउबाट हिँडिराख्नु परेछ। माथिबाट ऊ झर्नाहरू छन् होइन, भिजाइरहेछ, भिजाइरहेछ के भिजाइरहेछ, पुरै म भिजिसकेँ, के गर्ने। पछाडि दाईलाई पनि एकदमै अप्ठ्यारो भइरहेछ आउनलाई, हामी देख्न सक्छौँ होइन। के भन्नु यहाँ भने नि होइन मैले होइन, ज्यानको बाजी थापेर आएको छु कि, ज्यानको बाजी थापेर। त्यस्तै खाल्डाखुल्डी त्यस्तै छन् होइन, बाटो त्यस्तै अप्ठ्यारो छ होइन। यस्तो ठाउँमा पुगेको छ। फाइनल्ली हामी खोलाको अरुण खोलाको छेउमा हामी आइपुगेको छौँ। लगभग लगभग सबैजनाहरू भनौँ, सबैजना त भन्न मिल्दैन, 3जना अगाडि आइसक्नुभयो, दाइ 4जना, एउटा म 5जना आइपुगिसकेका छौँ होइन। दुईजना चाहिँ हाम्रो दुई तिनजना त पछाडि छन् हाम्रो साथीहरू चाहिँ टिमको होइन। फाइनल्ली दुःख सुख गरेर भए पनि अरुण नदीको खोलामा आइपुग्यो। म झन्डै झन्डै चिपुलटाढा भने यो नदीमा म गइसकेको थिएँ कि झन्डै नभए होइन, गइसकेको थिएँ होइन। तर अब ठिकै छ, जस्तो जे जस्तो भयो नि यहाँ पुगेको छ होइन। यो नदी भयो, हामी देख्न सक्छौँ उता झर्ना छ होइन, यो झर्ना पुरै झर्नाको होइन। उता अर्को साथीहरू पनि आइसक्यो, दाइहरू पनि आइसक्नुभयो। फाइनल्ली हामी चाहिँ हाम्रो गन्तव्यतिर भनौँ कि कतातिर आइपुगे जस्तो लागिरहेछ। टोलीहरू उता आएर बसिरहेछन्, झर्ना छ, अरू टोली चाहिँ उता छन्, बोलाइरहेको छ साथीहरूलाई होइन।
हामी चाहिँ यहाँ पुगिसक्यौँ होइन। अनि हाम्रो सामानहरू यस्तो राखेका छौँ। यही पोइन्टको लागि आएको थियौँ। यहाँ डिजीको सेट छ। यो चाहिँ रोपर हो, उता पछाडिपट्टिको बेस हो, उतापट्टि हाम्रो ग्रुप उतापट्टि पनि छ। यो यही पोइन्टको लागि आएको थियौँ है, हामी चाहिँ यही पोइन्टको लागि आएको थियौँ। सेट भयो, हाम्रो काम चाहिँ यही हो। सेट गरेर यहाँदेखि पोइन्ट ट्रान्सफर गर्दै हामी अगाडि काम स्टार्ट गर्नेछौँ। यो खोलाको छेउमा यहाँनिर यत्रो झर्ना नि छ है।